नमस्ते, मेरो नाम अमर तिमल्सिना। म चाहिँ आइडिया इन्टरनेसनलको ग्लोबल नेटवर्क कोअर्डिनेटरको रूपमा काम गर्दैछु भने आइडिया नेपालमा एक्जिक्युटिभ डाइरेक्टरको रूपमा काम गर्दैछु। म आफै पनि कुष्ठ प्रभावित व्यक्ति र जीवनमा धेरै ठुलो सङ्घर्ष भोगेर आएको हुनाले र मैले आफूले भोगेका समस्याहरू अरू कुष्ठ प्रभावित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले भोग्न नपरोस् भन्नको लागि निरन्तर रूपमा यो क्षेत्रमा काम गर्दै आइरहेको छु। मेरो आफ्नो बारेमा भन्नुपर्दा जब 10 वर्षको उमेर थियो त्यति बेला मेरो शरीरमा चाहिँ फुस्रो दाग, लाटोपन देखिएको हुनाले मेरो बुवा आमाले मलाई चाहिँ धामी झाँक्रीकोमा लानुभयो र मेरो घर काभ्रेको एकदमै विकट ठाउँमा भएको हुनाले अस्पताल थिएन त्यति बेला र मलाई धामी झाँक्रीले पनि निको गर्न नसकिसके पछाडि गाउँमा अरू मानिसहरूको सल्लाह सुझाव अनुसार बुवाले मलाई काठमाडौँमा लिएर आउनुभयो। धेरैवटा अस्पताल पार गरेर बल्ल मलाई आनन्दवन अस्पतालमा लिएर आउनुभयो। त्यो लिएर आउने सिलसिलामा 2 वर्ष लागेको थियो र 1989मा मैले पहिलोचोटि आनन्दवन अस्पतालमा कुष्ठरोग लागेको पत्ता लाग्यो र मैले 6 वर्ष औषधि खाएँ। एकदमै औषधि खाएको 6 वर्षको बिचमा धेरै ठुला समस्याहरू भोगेँ र त्यो जुन समस्याहरू मैले भोगेँ र त्यो समस्याहरू अरू कुष्ठ प्रभावित दाजुभाइ दिदीबहिनीहरूले भोग्न नपरोस् भन्नको लागि कुष्ठ प्रभावित व्यक्तिहरूको संस्था आइडिया नेपालमा धेरै वर्ष म आबद्ध रहेँ र योभन्दा अगाडि अध्यक्षको रूपमा मैले 4 वर्ष कार्यकाल सञ्चालन गरेँ र त्यसै दौडानमा अहिले अन्तर्राष्ट्रिय आइडिया भन्ने संस्थाको अन्तर्राष्ट्रिय अध्यक्षको रूपमा पनि काम गर्दैछु। सम्पूर्ण कुष्ठ प्रभावित दाजुभाइ दिदीबहिनीहरू नेपालमा रहनुहुने, विदेशमा रहनुहुने सबैलाई म भन्न चाहन्छु, यो रोग सामान्य रोग हो, औषधि खाइसकेपछि निको हुन्छ र त्यस कारणले गर्दाखेरि औषधि खाइसकेपछि निको हुने रोगलाई हामीले ठुलो रोगको रूपमा नलिउँ र यसलाई हामीले भेदभाव पनि कसैले पनि यसलाई भेदभाव नगरौँ र हामी सही तरिकाले औषधि खायौँ भने पूर्ण रूपमा निको हुने रोग भएको हुनाले र सबैजनालाई म भन्न चाहन्छु, कुष्ठ प्रभावित व्यक्तिहरूलाई प्रेम गरौँ, अवसर प्रदान गरौँ र कुष्ठ प्रभावित दाजुभाइ दिदीबहिनीहरूले पनि आफूले आफूलाई चिनौँ, आफूले आफूलाई प्रेम गरौँ। यदि हामीले हामीलाई चिन्छौँ, हामीले हामीलाई प्रेम गर्छौँ भने बल्ल अरूले पनि हामीलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सामान्य रोग, कुष्ठरोग सामान्य रोग हो, औषधि खाइसकेपछि निको हुन्छ भन्ने सन्देश सबैजनालाई म दिन चाहन्छु। कुनै पूर्वजन्मको पापको फल होइन, पहिले गरेको नराम्रो कामको फलले गर्दाखेरि यो रोग लाग्ने होइन। यो रोग सामान्य कीटाणुबाट लाग्ने रोग हो। औषधि खाइसकेपछि पूर्ण रूपमा यो रोग निको हुन्छ। अहिले नेपालको डाटालाई हेर्ने हो भने प्रत्येक वर्ष 3200 नयाँ कुष्ठरोग लागेको बिरामीहरू भेटिने गर्छन् भने जम्मा कुष्ठरोग लागेको व्यक्तिको सङ्ख्या 2 लाखको हाराहारीमा भएको अनुमान गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि 3200 प्रत्येक वर्ष नयाँ केस भेटिनु भनेको सामान्य कुरा होइन र यसको लागि नेपाल सरकार एकदमै एउटा ठुलो कार्यक्रम लिएर जनचेतना सहरमुखी नभई दूर दराजमा गाउँमुखी पनि पुग्नुपर्छ र सबै को पहुँचमा चाहिँ यो जनचेतना पुग्यो, सबैलाई थाहा भयो कि यो रोग सामान्य रोग हो भन्ने भयो भने यसले कुनै पनि समस्या निम्त्याउँदैन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारलाई र यो क्षेत्रमा काम गर्ने, कुष्ठरोगको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि अझै पनि नेपालमा काम गर्न बाँकी छ। कुष्ठरोगलाई साँच्चीकै निर्मूल बनाउन यहाँहरू सबैको उत्तिकै आवश्यकता